साथीहरू, विज्ञान शब्द कसैलाई किताब हुन सक्ला त कसैलाई एउटा पार्टिकुलर सब्जेक्ट, तर तपाई हामी जस्तो जिज्ञासुको लागि विज्ञान भनेको एउटा ब्रह्माण्डको चाबी हो, जसको सुरुवात 15औं शताब्दीको महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीद्वारा सुरुवात भएको थियो। उनले जब पहिलो पटक शनि ग्रहको अवलोकन गरिरहेका थिए तब उनले भनेका थिए रे, ओहो, शनि ग्रहको त दुईवटा कान पनि रहेछ। सन् 1610मा उनले दिएको यो स्टेटमेन्टले हाम्रो मानव जातिको क्युरोसिटीलाई सौर्यमण्डलतर्फ धकेल्यो। यही क्युरोसिटीकै कारण हामीले सन् 1977मा भोइजर 2 नामक स्पेससिपलाई अनन्तकालको लागि स्पेसमा छोडिदियौँ। आजको दिनमा भोइजर यानको करिब 40 वर्षको यात्रामा 55,570 किलोमिटर प्रति घण्टाको रफ्तार एचिभ गराउन सफल भएका छौँ। यो रफ्तार पृथ्वीमा चलाइने एभरेज गनको गोलीको रफ्तारभन्दा 3 गुणा बढी हो। तपाईहरू यहीँबाट अन्दाजा लगाउन सक्नुहुन्छ भोइजर 2 को स्पिड कति रहेको छ। तरै तापनि आजसम्म पनि भोइजर 2 ले इन्टरस्टेलर स्पेसमा इन्टर गर्न सकेको छैन। अहिलेसम्म पनि भोइजर 2 हाम्रो सूर्यको गुरुत्वाकर्षण बल क्षेत्र हेलियोस्फियरभित्र नै यात्रा गरिरहेको छ। यहीँबाट अन्दाजा लगाउन सक्नुहुन्छ हाम्रो सौर्यमण्डलको फैलाव कति रहेको छ। तर चिन्ता नगर्नु साथीहरू, आजको भिडियोमा तपाईहरूसँग म सौर्यमण्डलको हाइपोथेटिकल यात्रा गराउनेवाला रहेको छु। त साथीहरू, यात्रा सुरु गर्नुभन्दा अगाडि आफ्नो कानलाई खुला राख्नुहोला, मनलाई शान्त बनाउनुहोला। त साथीहरू, सुरुवात गरौँ हाम्रो यात्रा। यस यात्रामा हामीले सबैभन्दा पहिला हाम्रो पृथ्वीलाई छोड्नुपर्ने हुन्छ। अन्तरिक्षको उचाइ चुम्दै जाँदा पृथ्वी भने यस्तो देखिँदै जानेवाला रहेको छ। पृथ्वीबाट बाहिर निक्लिँदै गर्दा सबैभन्दा पहिला इन्टरनेसनल स्पेस स्टेसनको अवलोकन गर्न सक्नुहुनेछ। यो पृथ्वीको सतहभन्दा 400 किलोमिटर माथि रही पृथ्वीको करिब 17,900 किलोमिटर प्रति घण्टाको रफ्तारले चक्कर काटिरहेको छ। साथीहरू, हामी पृथ्वीभन्दा टाढा जाँदै गर्दा हाम्रो स्पेसमा हजारौंको संख्यामा स्याटेलाइटहरू देख्न सक्नुहुनेछ, जुन हरेक देशहरूले प्रक्षेपण गरिरहेकै हुन्छन्। यो स्याटेलाइटको संख्या यति धेरै रहेको छ, तपाईँ जब पृथ्वीभन्दा 1,50,000 किलोमिटर टाढाबाट हेर्दा पृथ्वी यस्तो प्रकारको देखिन्छ, जसको चारैतर्फ स्याटेलाइट नै स्याटेलाइटले घेरेको छ। अब हामी पृथ्वीभन्दा लगभग 1,50,000 किलोमिटर टाढा आएको कारणले पृथ्वी गोलाकार देखिन थाल्छ। अब हामी पृथ्वीको सबैभन्दा प्यारो उपग्रह चन्द्रमातर्फ अगाडि बढिरहेका छौँ, जुन पृथ्वीभन्दा 3,84,400 किलोमिटर टाढा रहेको छ। जब हाम्रो स्पेसक्राफ्ट यहाँ ल्यान्ड हुन्छ तब यहाँ तपाईहरूले चन्द्रमामा सबैभन्दा पहिलो पटक आफ्नो पाइला राख्ने नील आर्मस्ट्रङको जुत्ताको छाप अहिले पनि देख्न सक्नुहुनेछ। अब अगाडि बढ्नको लागि हाम्रो यानलाई फेरि पनि अन्तरिक्षतर्फ धकेलौँ। फर्केर हेर्दा पृथ्वी तपाईहरूले यस्तो देख्न सक्नुहुनेछ चन्द्रमाबाट। चन्द्रमालाई छोड्नु पूर्व चन्द्रमाको चारैतिर नजर घुमाउनु भयो भने युक्रेन र रसिया बीचको युद्धको भूमि जस्तो देख्न सक्नुहुनेछ, किनभने चन्द्रमाले खर्बौं वर्षमा लाखौं उल्का पिण्डहरूको विस्फोट झेलिरहेको छ। चन्द्रमासँग कुनै पनि प्रकारको वायुमण्डल छैन, जसको कारणले सानोभन्दा सानो उल्का पिण्डहरू पनि चन्द्रमाको सतहसँग टक्कर खान पुग्छ र नयाँ क्रेटर बनाउँछ। अब जाउँ पृथ्वीदेखि सूर्यसम्मको ग्रहको यात्रामा। सबैभन्दा पहिला शुक्र ग्रह, जसलाई पृथ्वीको बहिनी भनेर पनि भनिन्छ, किनभने यो ग्रहको आन्तरिक स्ट्रक्चर पृथ्वीसँग धेरै मिल्दोजुल्दो रहेको छ। यो ग्रह पनि पृथ्वी जस्तै चट्टानी ग्रह रहेको छ भने तर यसको सतहमा हामी भुलेर पनि आफ्नो पाइला राख्नेवाला छैनौँ, किनभने यसको सतहमा निरन्तर एसिडको वर्षात हुन्छ साथीहरू, किनभने यसको वायुमण्डलमा रहेको बादल पानीको नभएर सल्फ्युरिक एसिडको रहेको छ, जुन 5 मिनटमा हाम्रो हड्डीसम्म गलाउनलाई सक्षम रहेको छ। यति मात्रै नभएर शुक्र ग्रहले यति धेरै हरित गृह ग्यास उत्सर्जन गर्छ, जसको कारणले यसको 24 घण्टाको तापक्रम नै 471 डिग्री सेल्सियस रहन्छ। हरित गृहको बारेमा मैले तपाईहरूसँग डिटेल्समा कुरा गर्नुपर्छ जस्तो लाग्दैन, किनभने 10 क्लासमा सायद पढ्नुभएको होला। यसै कारणले शुक्र ग्रहलाई सौर्यमण्डलको सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह पनि मानिन्छ। हरित गृह उत्सर्जनकै कारण यसको सतहबाट निरन्तर लाभा बाहिर निस्किने गर्दछ, जसलाई हामी ज्वालामुखी पनि भन्ने गर्दछौँ। यो ज्वालामुखीले शुक्र ग्रहलाई झनै खतरनाक बनाउने गर्दछ। शुक्र ग्रहलाई बिदा गर्दै हाम्रो यात्रा अगाडि बढाउँदै गर्दा देखिराख्नु भएको यो ग्रह भने मर्करी अथवा बुध ग्रह हो। झट्ट हेर्दा चन्द्रमा जस्तो देखिने यो ग्रहमा पनि एटमोस्फियर नभएको कारणले यसको सतहसँग निरन्तर एस्ट्रोइडहरू टक्कर खाने गर्दछ, जसको कारणले चारैतिर क्रेटरहरू देख्न सकिन्छ। यसमा एटमोस्फियर नभएको कारणले हरित क्रिया उत्सर्जन हुँदैन, जसको कारणले यसको दिनको तापक्रम 400 डिग्री पार गर्छ त रातमा 170 डिग्रीभन्दा मुनि झर्ने गर्दछ। बुध ग्रहबाट तपाईहरूले सूर्यलाई हेर्नुभयो भने सूर्य यस्तो प्रकारको देखिन्छ, जहाँ तपाईहरू हेर्न सक्नुहुन्छ सोलर फ्लेयरहरू पनि आरामले देख्न सक्नुहुन्छ, त्यो पनि नाङ्गो आँखाले। तर यसको सतहको नजिक जाने कोसिस चाहिँ नगर्नुहोला, किनभने यसको सतहको तापक्रम नै 5000 डिग्री रहेको छ। सूर्यमा निरन्तर रूपमा लाखौँ मिटर अग्लो सोलर फ्लेयर अथवा भनौँ सौर्य ज्वारहरू निक्लिने गर्दछ, जुन यो भिडियोमा साफ हेर्न सक्नुहुन्छ तपाईँको स्क्रिनमा। यो सौर्य फ्लेयरको चपेटामा यदि पृथ्वी आयो भने एक सेकेन्डभित्र पूर्ण रूपमा ध्वस्त हुनेछ। अब हामी पृथ्वीभन्दा बाहिरी ग्रहहरूको यात्रा गर्नेछौँ। यसमा सबैभन्दा पहिलो नाम छ मार्स प्लानेट अथवा भनौँ मङ्गल ग्रह। यसको माटोमा आइरन अक्साइडको मात्रा ज्यादा भएको कारणले यसको आकाशबाट हेर्दा यसलाई रातो देखिन्छ, जसको कारणले यसलाई रातो ग्रह पनि भन्ने गरिन्छ। वैज्ञानिकहरू मान्ने गर्दछन् मङ्गल ग्रहमा पनि कुनै बेला जीवन थियो, हाम्रो पृथ्वीको जस्तै नदी नाला महासागरहरू पनि थिए। यसै गरी कति वैज्ञानिकहरू त यो पनि मान्ने गर्दछन् कि हामी मङ्गल ग्रहबाट पृथ्वीमा बसाइसरी आएका हौँ, तर यसको पुख्त सबुत भने अहिलेसम्म कोहीसँग पनि छैन। हामी मङ्गल ग्रहको सतहमा ल्यान्ड गर्दा यसको चारैतिर रातो माटो पहाडहरू बाहेक अरू केही पनि देख्न सक्नुहुने छैन। मङ्गल ग्रहमा सोलर सिस्टमकै सबैभन्दा अग्लो पहाड ओलम्पस मन्सको अवस्थितिको पनि हामी अवलोकन गर्न सक्छौँ, जुन हाम्रो माउन्ट एभरेस्टभन्दा पनि 3 गुणा अग्लो रहेको छ। यो पहाड प्राचीन ज्वालामुखीको क्रेटरको रूपमा रहेको थियो भन्ने गरिन्छ, जहाँबाट यो पनि स्पष्ट हुन्छ कि कुनै बेला मङ्गलको पनि आफ्नै कोर रहेको थियो, जहाँबाट म्याग्नेटिक फिल्ड जेनेरेट हुने गर्दछ। ओलम्पस मन्सको शिखरबाट पृथ्वीतिर फर्केर हेर्दा पृथ्वी यस्तो प्रकारको देखिन्छ, सानो एउटा बिन्दु डट जस्तो। अब अगाडिको यात्रा अझै खतरनाक हुनेवाला रहेको छ, किनभने अब हामी पार गर्दैछौँ हाम्रो एस्ट्रोइड बेल्ट। एस्ट्रोइड बेल्ट भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला, यो चाहिँ र लाखौँ एस्ट्रोइडहरू मिलेर बेल्टको आकारमा सूर्यको वरिपरि परिक्रमा गर्ने क्षेत्र हो। एस्ट्रोइड बेल्टमा लाखौँ चट्टानहरू रहेको छ, जसको लम्बाइ अथवा भनौँ एस्ट्रोइड बेल्टको कुल लम्बाइ पृथ्वीदेखि सूर्य बीचको दूरी बराबर रहेको छ अथवा 1 AU astronomical unit रहेको छ, जसलाई किलोमिटरमा भन्नुपर्दा 15 करोड किलोमिटर रहेको छ यसको लम्बाइ। यहीँबाट अन्दाजा लगाउन सक्नुहुन्छ यहाँ कति धेरै एस्ट्रोइडहरू भौतारिरहेका होलान्, जसले सूर्यलाई परिक्रमा गर्ने गर्दछन्। यो बेल्टबाट कहिलेकाहीँ एस्ट्रोइडहरू उम्केर हाम्रो पृथ्वीसम्म पनि आइपुग्ने गर्छ। वैज्ञानिकहरूको अनुसार पृथ्वीमा डाइनोसरको अन्त्य गर्ने एस्टेरोइड पनि यही एस्टेरोइड बेल्टबाट नै निस्केर आएको थियो। यो बेल्टमा 536 किलोमिटर ठुला एस्टेरोइडहरूदेखि लगेर 10 मिटरभन्दा पनि सानो एस्टेरोइडहरू पनि रहेको छ। एस्टेरोइड बेल्टबाट एस्टेरोइडसँग जोगिँदै अगाडि बढिराख्दाखेरि एस्टेरोइड बेल्ट कटिसकेपछि हामीले भेट्नेछौँ जुपिटर प्लानेट अथवा बृहस्पति ग्रह। सायद तपाईहरूलाई थाहा नहुन सक्छ, जुपिटर प्लानेट नहुने हो भने पृथ्वीमा सयौं, लाखौं र हजारौं उल्कापिण्डहरूको वर्षात निरन्तर भइराख्ने थियो। जुपिटर प्लानेटको ग्राभिटी यति धेरै छ जसको कारणले एस्टेरोइड बेल्टमा रहेको उल्का पिण्डहरूलाई जुपिटरले एस्टेरोइड बेल्टभन्दा बाहिर निस्किनै दिँदैन। जुपिटरको अवलोकन गर्दै जाँदा देखिने यो रातो धब्बालाई रेड स्पट भनेर पनि भनिन्छ। यो रेड स्पट यति ठुलो छ जहाँ तपाईहरूले 3वटा पृथ्वी जस्तो प्लानेटलाई आरामले राख्न सक्नुहुनेछ। यो रेड स्पटको निर्माण भने चक्रवातबाट भएको हो। अब कुरा गरौँ यसको सतहको बारेमा। यदि तपाईहरू बृहस्पति ग्रहमा उत्रिन चाहनुहुन्छ भने तपाईहरूले ठोस जमिन भेट्टाउन सक्नु नै छैन, किनभने जुपिटर ग्रह ग्यासको ठूलो एउटा भण्डार मात्र रहेको छ। यसको एटमोस्फियरमा हाइड्रोजन, हेलियम तथा केही मात्रामा एमोनियाहरू पनि पाइन्छ। बृहस्पति ग्रहमा ठोस सतह नभएर के भयो त साथीहरू? यसको चन्द्रमा युरोपामा भने ठोस सतहको साथसाथ पानी पनि भएको अनुमान लगाउँछन् वैज्ञानिकहरू। युरोपाको सतहको सबैभन्दा माथिल्लो भाग बरफले ढाकेको छ भने भित्री भागमा तरल रूपमा पानी भएको आशंका पनि गर्दछन्। जहाँ पानी त्यहाँ जीवन भने जस्तै युरोपाको सतह मुनिको तरल पानीमा पनि सूक्ष्म रूपमा केही जीवाणु अथवा प्राणीहरू रहेको आशंका पनि गरेका छन् हाम्रा वैज्ञानिकहरूले, जसको कारणले 2024 सम्ममा एउटा अति नै एडभान्स रोभर सहित एउटा मिसन युरोपाका लागि तयार गरिएको छ। अब जुपिटरलाई छोडेर हामी अगाडि बढ्दै जाँदा हामी बाटोमा देख्न सक्छौँ साथीहरू, अत्याधिकै राम्रो हाम्रो सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह स्याटर्नमा पुग्नेछौँ, जसको रिङ 2,82,000 किलोमिटर माथिसम्म फैलिएको छ। शनि ग्रहमा पनि हामी चाहेर पनि पाइला टेक्न सक्दैनौँ, किनभने यसको कुनै पनि ठोस सतह रहेको छैन। अब जाउँ शनि ग्रहको सबैभन्दा महत्त्वपूर्ण चन्द्रमा टाइटनमा। यदि तपाईँले मार्वल मुभीको इन्फिनिटी वार हेर्नुभएको छ भने यो ग्रह त्यही नै हो जहाँ थ्यानोस जन्मिएको थियो। तपाईँलाई थाहा नहुन सक्छ साथीहरू, टाइटन उपग्रहको आफ्नै एटमोस्फियर रहेको छ भने यो उपग्रहमा ठुला साना नदी नालाहरू बग्ने गर्दछन् तथा ठुला ठुला समुद्र तथा महासागरहरू पनि रहेको छ। यसको आकाशमा बिजुली चम्किन्छन्, पानी बर्सिन्छ तथा ऋतुहरू पनि परिवर्तन हुने गर्दछ। यो उपग्रहमा हुने बर्सात, यो उपग्रहमा रहेको सागर, महासागर, नदी नालाहरू सबै मिथेन ग्यासको तरल अवस्थाको कारण सम्भव भएको हो। कतिपय वैज्ञानिकहरू त यो पनि मान्दछन् मिथेन ग्यास श्वास प्रश्वासको लागि उपयोग गर्ने र मिथेन ग्यासको तरल अवस्थालाई पानीको रूपमा उपयोग गर्ने जीवजन्तु पनि यहाँ हुन सक्छन्। टाइटन ग्रह ठोस भएको कारणले यदि तपाईँहरू टाइटन ग्रहमा अवतरण गरेर हाम्रो पृथ्वीतिर फर्केर हेर्नुभयो भने सानो निलो चम्किरहेको टाढाको एउटा तारा जस्तो मात्र देखिने रहेको छ। अब तपाईँहरू जति शनि ग्रहलाई छोड्दै जानुहुन्छ त्यति नै हाम्रो पृथ्वी पनि हाम्रो आँखाबाट ओझेल हुँदै जान्छ। अब आउँछ युरेनस। युरेनसको पनि आफ्नै रिङ रहेको छ। युरेनस र नेप्चुनको रिङ भने स्याटर्नको भन्दा सानो रहेको छ र यिनीहरूको रिङ अधिकांश बरफको सानो सानो टुक्राबाट बनेको छ। अब आउँछ नेप्चुन। नेप्चुन हाम्रो सौर्यमण्डलको सबैभन्दा अन्तिम ग्रह हो। तर तपाईहरूलाई सौर्यमण्डलको अन्त यही हो भन्ने लागेको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ, किनभने यहाँभन्दा अगाडि रहेको छ कुइपर बेल्ट। कुइपर भनौँ अथवा काइपर बेल्ट। काइपर बेल्टको लम्बाइको कुरा गर्नुहुन्छ भने साथीहरू 55 एयु, म्याक्सिमम लेन्थ चाहिँ 55 एयु रहेको छ। पृथ्वीदेखि सूर्यसम्मको दूरीलाई 1 एयु भनिन्छ। यहीँबाट तपाईहरू अन्दाजा लगाउन सक्नुहुन्छ साथीहरू कुइपर बेल्ट कति धेरै लम्बाइ रहेको छ। कुइपर बेल्टमा तपाईहरूले प्लुटो जस्तो ग्रहहरू देख्न सक्नुहुनेछ, जसलाई 2006मा प्लानेटको दर्जाबाट हटाइएको थियो भने कुइपर बेल्टमा यति ठुला ठुला अब्जेक्टहरू पनि रहेको छ जसको आफ्नै अथवा भनौँ खुदको चन्द्रमा रहेको छ र कुइपर बेल्टमा म्याक्सिमम चाहिँ एस्ट्रोइडहरू रहने गर्दछ। अब आउँछ सबैभन्दा अन्तिम ग्रह। सही सुन्नुभयो साथीहरू तपाईँहरूले, हाम्रो कुइपर बेल्ट भन्दा पनि बाहिर पनि एउटा ग्रह रहेको छ जसको नाम स्याट्ला रहेको छ। सूर्यको सबैभन्दा टाढाबाट सूर्यको परिक्रमा गर्ने अब्जेक्ट स्याट्ला नै रहेको छ। यसको खोज सन् 2003मा गरिएको थियो। कैयौँ वैज्ञानिकहरू यो पनि मान्दछन् कि स्याट्लालाई ग्रहको दर्जा पनि दिन सकिन्छ, तर फिलहालको लागि स्याट्लालाई ड्वार्फ प्लानेटको रूपमा मात्रै चिनिन्छ। अब योभन्दा अगाडि जानुभयो भने तपाईँहरूले भोइजर 1 स्पेस क्राफ्टलाई देख्न सक्नुहुनेछ, जुन मानव निर्मित सबैभन्दा टाढा अथवा पृथ्वीभन्दा सबैभन्दा टाढा गएको अब्जेक्ट भोइजर 1 नै रहेको छ। ब्रह्माण्डको यस्तै सच्चाइहरू नेपालीमा जान्न चाहनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा।